नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वभरका देशहरूलाई दिइरहेको आर्थिक सहायता रोक्ने कदम चाल्दा यसले उसको मित्र समेत रहेको भारतको राजनीतिमा नयाँ बहस छेडिएको छ। ट्रम्पले रोकेको सहयोगमा भारतको चुनावका लागि दिँदै आएको प्याकेज पनि परेको छ। 21 मिलियन डलरको यो फन्ड रोकिएपछि अहिले भारतमा सत्तारूढ र विपक्षीहरूबीच आरोप प्रत्यारोपको जुहारी चलिरहेको छ। उता ट्रम्पले भने यसमा पूर्व राष्ट्रपति जो बाइडेनलाई पनि विवादमा तानेका छन्। बुधबार राति साउदी अरब सरकारको FII priority समिटलाई सम्बोधन गर्दै ट्रम्पले आफ्नो यो फैसलाको बचाउ गरे। साथै उनले जो बाइडेनको सरकारमाथि भारतमा चुनावमा हस्तक्षेप गरेको आरोप पनि लगाए। ट्रम्पले भने, हामीलाई भारतमा भोटर टर्नआउटका लागि 21 मिलियन डलर खर्च गर्न के आवश्यकता छ? मलाई लाग्छ कि जो बाइडेन कोही अरूलाई नै भारतको चुनावमा जिताउन चाहन्थे। हामीले भारत सरकारलाई यसबारेमा जानकारी दिनुपर्छ, किनभने यो एक ठूलो मामिला हो। यसअघि मंगलबार पनि उनले यो मामिलामा सफाई दिएका थिए। ट्रम्पको भनाइ थियो कि आजको समयमा भारत स्वयं सक्षम छ, भारतसँग पैसाका कमी छैन, यस्तोमा उसलाई फन्ड किन दिन पर्यो? उनले भने, हामीले भारतलाई 21 मिलियन डलर किन दिइरहेका छौँ? उसँगै थुप्रै पैसा छ। ऊ विश्वको सबैभन्दा धेरै कर लगाउने देशहरूमध्येको एक हो। उसको ट्यारिफ यति धेरै छ कि हामीले पनि त्यहाँ व्यापार गर्न मुस्किलले प्रवेश गर्न सकेका छौँ। मेरो भारत र यसका प्रधानमन्त्रीप्रति निकै सम्मान छ, तर भोटर टर्नआउटका लागि 21 मिलियन डलर दिनु कति सही हो, उनले प्रश्न गरेका छन्। उनको यो बयान यस्तो समयमा आएको छ जति बेला एलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभाग डजले 16 फेब्रुअरीमा USAID अन्तर्गत भारतमा भोटर्स टर्नआउटको नाममा 21 मिलियन डलर छुट्याइएको खुलासा गरेको थियो, जसले भारतको राजनीतिमा उथलपुथल ल्याइदिएको छ। सन् 2024 को आम चुनावमा मोदी सरकार पूर्ण बहुमतका साथ सत्तामा आउन सकेन। उनलाई सरकार बनाउनका लागि आफ्नो एनडीए सहयोगीहरूको सहारा लिनु परेको छ। चुनावताका धेरै एक्जिट पोलहरूले बीजेपीलाई लोकसभा चुनावमा भारी मतका साथ जितेको देखाएका थिए, तर 4 जुनमा आएको परिणाममा एक फरक तस्बिर देखियो। यस्तोमा ट्रम्पले पनि एकातर्फ भारतको पोल खोले, अर्कातर्फ बाइडेनमाथि हस्तक्षेपको आरोप लगाए र सबैभन्दा महत्त्वपूर्ण आफ्नो फन्ड रोके। यसरी ट्रम्पले एक तीरले तीन निशाना लगाए। डजले अब जो बाइडेन प्रशासनका बेलामा अमेरिकी मानवीय फन्डिङमा भएको अनियमितताहरूको जाँच गर्ने पनि उनले बताएका छन्। यता मोदीका सल्लाहकार सञ्जीव सन्यालले पनि USAID को खुलासामा प्रतिक्रिया दिँदै यसलाई मानव इतिहासको सबैभन्दा ठूलो घोटाला भनेका छन्। ट्रम्पले भारतको चुनावी पोल मात्रै खोलेका छैनन्, थुप्रै झट्का पनि दिएका छन्, जसमा भारतको सबैभन्दा महत्वाकांक्षी तेजस परियोजनालाई पनि झट्का लाग्ने देखिएको छ, जसका लागि इन्जिन दिन अमेरिकाले रोक लगाइदिएको छ। भारतको व्यापारलाई ट्रम्पले अलग्गै झट्का दिने भएका छन्, जसमा भारतको म्यानुफ्याक्चरिङ सेक्टर नराम्रोसँग प्रभावित हुनेछ। भारतका लागि सबैभन्दा लाजमर्दो कुरा उसका नागरिकहरूलाई अवैध भन्दै हतकडी लगाएर अमेरिकाले अमानवीय व्यवहार गरेको विषय हो। यस्तै एलन मस्कको कम्पनी टेस्लाले भारतमा आफ्नो इलेक्ट्रिक वाहनहरूको संख्या बढाउनका लागि के जुटेको थियो, ट्रम्पले त्यसमा पनि ब्रेक लगाइदिए। हालै टेस्लाले मुम्बई र दिल्लीमा 13 पदहरूका लागि रोजगारीको घोषणा गरेको थियो। साथै टेस्लाले महाराष्ट्रमा म्यानुफ्याक्चरिङ युनिट स्थापना गर्नका लागि जमिनको खोजी पनि सुरु गरेको थियो। यी प्रयासहरूलाई त्यति बेला ठूलो झट्का लाग्यो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेस्लाको भारतमा फ्याक्ट्री स्थापना गर्ने योजनालाई अमेरिकाका लागि निकै अनुचित भनिदिए। ट्रम्प ठान्दछन् कि यस्ता कार्यले अमेरिकी लगानी र रोजगारीहरू विदेशमा सर्नेछन्, जुन अमेरिकालाई नै आवश्यक छ, जबकि ट्रम्प स्वयंका कैयौं व्यापारिक परियोजनाहरू विश्वका विभिन्न देशहरूमा छरिएका छन्। अर्को करमा जस्तालाई त्यस्तैको नीति ट्रम्पले लिएका छन्। उनले भारतको अमेरिकी आयातमा उच्च शुल्क लगाएकाले अमेरिकाले पनि त्यति नै शुल्क लगाउने घोषणा गरिसकेका छन्। यसले भारतलाई निकै नै असर गर्नेछ, किनभने भारत अमेरिकाको ठूलो व्यापारिक पार्टनर हो। यसले पक्कै पनि भारतीय उद्योगहरूमा निकै असर गर्नेछ र निर्यात प्रभावित हुन साथ देशको विकासलाई पनि झट्का लाग्नेछ। ट्रम्पले भारतसहित ब्रिक्स देशहरूमा 100% ट्यारिफ लगाउने चेतावनी दिइरहेका छन्। यो कदमले व्यापार सम्बन्धहरूमा तनाव उत्पन्न गर्न सक्छ, भारतको अर्थव्यवस्थामा नकारात्मक प्रभाव पर्न सक्छ। यस्तै ट्रम्पले भारतलाई अमेरिकी रक्षा उपकरणहरूको अधिक खरिद गर्न र अमेरिकी प्रविधिहरूलाई प्राथमिकतामा राख्न पनि, साथै तेल खरिद गर्न पनि आग्रह गरेको छ, जसले भारतमा व्यापार सन्तुलन सुधार गर्न दबाव बढेको छ। ट्रम्प प्रशासनले विदेशी सहायता र फन्डिङमा कटौतीको निर्णय लिएको छ, जसले भारतमा स्वास्थ्य सेवाहरू र कृषि विकास परियोजनाहरूमा असर पर्न सक्छ। कैयौं यस्ता योजनाहरू खतरामा पर्नेछन् जुन अमेरिकी अनुदानले चल्दै आएका थिए। यसमा भारतको एजुकेसन र रिसर्च सेक्टर पनि प्रभावित हुनेछ। यस्तै डोनाल्ड ट्रम्पको प्रशासनमा तेजस फाइटर जेटका लागि इन्जिनको आपूर्तिमा ढिलाइ भइरहेको छ। खासमा इन्जिनहरू दिन आलटाल भइरहेको छ। भारतले अमेरिकाको कम्पनी जीईसँग जीई 414 इन्जिनको डिल गरेको थियो, तर अमेरिकी कम्पनीले इन्जिनको आपूर्तिलाई टारिरहेको छ। जीईको लगातार ढिलाइले भारतको फाइटर जेटको योजना पनि प्रभावित भएको छ। जीईले भारतसँग यो सम्झौताका लागि 5 करोड डलर भन्दा धेरै रकम मागिरहेको छ। यी शर्त र बाधाहरूका कारण अब भारतले रुसबाट इन्जिन ल्याउनु पर्ने विचार गर्नुपर्ने हुन सक्छ। ट्रम्पले अमेरिकी रक्षा बजेटमा भारी कटौतीको आदेश दिएका छन्, जसले भारत अमेरिका रक्षा सहयोगमा पनि प्रभावित पार्ने देखिएको छ। यसबारे आफ्ना धारणा पनि अवश्य जाहेर गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।